चाहिँ खास सुकुम्बासी हुकुमबासी भन्दा पनि अलिकति यो रोजको मापदण्ड चाहिँ उहाँले पेलेर गराउनु भएको रहेछ होइन।
ए
त्यसको लागि चाहिँ त्यो मापदण्डको लागि चाहिँ यो फराकिलो बनाउनु सही कुरो हो। उहाँले पनि त्यो चाहिँ आफूले स्वीकार्नुपर्छ र त्यो छाडिदिनु पर्छ जति हो मापदण्ड चाहिँ होइन, त्यो छाडेर चाहिँ उहाँले बनाउनु पाउनुहुन्छ।
होइन, उहाँले त नक्सा पनि देखाउनु हुँदै हुनुहुन्थ्यो, मैले कर पनि तिरेको छु राज्यलाई, अनि अहिले आएर हिजो मालपोतमा नक्सा पास हुने आज चाहिँ किन भत्कायो पनि भन्नुभएको छ नि त उहाँले।
सबै कुराहरू उहाँको मैले पनि स्टडी गरेँ, त्यसले गर्दाखेरि मैले तपाईँलाई भने त यो सुकुम्बासी हुकुमबासी प्रकरण होइन, यो रोडको मापदण्ड चाहिँ उहाँले मिचेकै देखिन्छ नि त। किन भन्दा यो त हामीलाई ठुलो एरिया पनि चाहियो होइन, त्यति चाहिँ उहाँले सहज स्वीकारेर आफैले बढाइदिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हो, ए ठिकै हो, त्यसो भए सरकार कदमले।
यो ठिकै हो होइन, यो चाहिँ ठिकै हो
यहाँ त हर्क साम्पाङको नाम पनि जोडियो नि, कतिपयले हर्क साम्पाङको मान्छे संस्थापक मान्छे भन्ने हिसाबले कुरा पनि आयो, तर हर्क साम्पाङले फेरि स्टार्टर लेखेर इन्द्र चामलिङजी हाम्रो कुनै आधिकारिक सदस्यता लिएको मान्छे होइन भनिराख्नु भएको छ।
होइन। यसो छ क्या इन्द्रजी पनि ए सर यस्तो क्या, अब जस्तै बालेन शाह भयो, हर्क साम्पाङ भयो होइन, अब अन्य प्रचण्डजी भयो होइन, उहाँहरू समक्ष गएर जो पनि फोटो खिच्नु पाइयो, हाइहेलो गर्नु पाइयो नि त।
के हो, संसदीय पार्टीको मान्छे हो इन्द्र चामलिङ? यो बिल्डिङ बनाउने मान्छे? हजुर। ए फोटो मात्रै खिचाउनु भयो उहाँले।
अनि उहाँलाई त्यसलाई चाहिँ जोडेर अगाडि राख्नु चाहिँ त्यो सामूहिक सञ्जालको अहिले ऊ छ, त्यसलाई नै कन्टिन्युटी भएको होइन। तर वास्तवमा मेरो चाहिँ के भनाइ छ भन्दाखेरि
उहाँको त देखियो नि त होइन, पार्टी दर्ता हुँदा पनि पछाडि पुलुक्क फोटो देखियो।
त्यस्तो होइन, त्यस्तो केही पनि छैन, उहाँ केही पनि होइन। यदि उहाँकै भए पनि गलतलाई गलतै मान्नुपर्छ।
हो
तर बालेन सरकारले जुन काम गरिराख्नु भएको छ होइन, काठमाडौँ अरू विभिन्न ठाउँमा अत्यन्त राम्रो काम गर्नुभएको छ।
हो, भनेपछि एउटा पार्टी भन्नाले एउटा सिङ्गो कुनै एउटा व्यक्ति पार्टीमा मिसिँदैमा सिङ्गो पार्टी गलत हुन्छ भन्ने चाहिँ होइन, तपाईँले त्यो भन्न खोज्नुभयो के हो?
सर सुरु हो नम्बर एक त मलाई पनि यो कुरा थाहा छैन उहाँ कुन पार्टीको के भन्ने कुरो होइन, त्यसमा म केही बोल्न चाहेन। बालेन सरकारले गरेको काम अत्यन्त राम्रो छ अहिलेको समयमा होइन।
हजुर।
तर उहाँ चुक्नु भएको चाहिँ कहाँनिर भन्दाखेरि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उहाँले व्यवस्थापन र स्थानान्तरण चाहिँ गर्नुमा चुक्नै भएको हो कि।
ए अनि हतार गर्यो सरकारले,
त्यसलाई चाहिँ उहाँले हतार भन्दा पनि उहाँले टिमवर्कलाई अगाडि सार्नु पर्थ्यो नि त। त्यो जो मान्छे दुईजना बितिसकेको छ त्यहाँको पनि त उहाँले जिम्मा लिनु परेन, उहाँ चाहिँ जनताहरू होइनन्। त्यसैले गर्दाखेरि त्यो
राज्यले त एकजना नागरिकलाई पनि त बचाउने जिम्मेवारी लिनु पर्यो नि त।
एकदम सही, त्यसैले त मैले भन्दैछु वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले सही ठाउँमा स्थानान्तरण गरेर ट्याम्को हान्दा चाहिँ हामी
तर कहिले गर्ने हेर्नुहोस् त, यहाँ अठेरी गर्छन्, नेताहरूका आडमा संरक्षित हुन्छन्, गाह्रो छ नि त सन्तोषजी।
सर यसो क्या उहाँलाई त्यो भन्ने छुट छैन सर।
हेर्नुहोस् त, आजसम्म कति 2013 सालदेखि यो विषय रहेछ, अनि आज कति भयो, 70-75 वर्षदेखि एउटै मान्छे त्यहीँ बसिरहेको छ भने राजनीति आडमा संरक्षणा त बसिरहेको छ नि।
सुन्नु न, उहाँलाई
कसैले भन्छ तपाईँलाई त्यहीँ लाल पूर्जा दिन्छु, कसैले भन्छ तपाईँलाई हामी हटाउँदैनौँ, हामीले भोट दिन्छ। भोट ब्याङ्कको रूपमा उहाँहरूलाई दुरुपयोग गरिरहेको कुरा त नजरअन्दाज गर्न मिल्दैन नि त, होइन र?
त्यसैले त उहाँलाई भोट दिएर जिताएको त जनताले राम्रो काम गर्नुहुन्छ भनेर उहाँलाई त्यो भन्ने छुट छैन, किनभने उहाँ अभिभावक हो, अभिभावकले अभिभावकको भूमिका निभाउनुपर्छ।
हजुर।
त्यसैले गर्दाखेरि उहाँले जति आफू शक्ति छ, शक्ति सामर्थ्य प्रयोग गरेर भए पनि विशेष गरेर सुकुम्बासीलाई छुट्याएर चाहिँ उहाँलाई सही ठाउँमा राख्नुभएको भए नि उहाँको आय पनि हुन्थ्यो, उहाँलाई सबैले सम्मान पनि गर्थ्यो।
अर्को सामग्रीले त राजीनामा माग्नु नि बालेन सरकारको, ओहो मानवता विरोधी काम गर्नुभयो, यो अन्तर्राष्ट्रियकरण भइसक्यो, युएनमा पनि पुगिसक्यो भन्ने कुरा गर्नुभयो उहाँले। के राजीनामा दिनुपर्ने अर्को बालेन शाहले अब?
उहाँको व्यक्तिगत सर यस्तो क्या, उहाँको व्यक्तिगत विचारमा म केही पनि बोल्न चाहिनँ होइन, उहाँले के के बोल्नुहुन्छ, कसो कसो बोल्नुहुन्छ त्यो पछि म लाग्न पनि चाहिनँ होइन, उहाँको आफ्नै धारणा होला है। तर यति चाहिँ म भन्न चाहन्छु कि अहिले जुन जुन क्रियाकलाप भइरहेको छ विशेष गरेर वास्तविक सुकुम्बासीलाई त्यो चाहिँ अन्याय नै भएको हो नि त। हिजो तपाईँको राजसभाले भोट माग्ने क्रममा सुकुम्बासीप्रति डोजर हान्यो भने म छाती थाप्छु भन्ने नेता सुन्नु, रवि लामिछाने मात्र होइन, उहाँ मात्र होइन, उहाँको धेरै माननीयहरूले भन्नुभएको छ होइन।
हो, रवि लामिछानेले भन्नुभएको थियो, डोजरभन्दा अगाडि म छाती थापेर उभिन्छु भन्नुभएको थियो, खगेन्द्र सुनारले पनि भन्नुभएको थियो।
ती मानिन नआएको तपाईँको अनुहार केही देख्नुहुन्छ अहिले, निशाना कतै देख्नुहुन्छ? देख्नुहुन्न नि त
होइन, सरकारले ठिकै काम गर्दैछ भन्नुभएको छ उहाँहरूले।
सर।
अहिले
यसो नि त, त्यो भन्ने मान्छे त अगाडि आएर जनताको उमा फिल्डमा खट्नु परेन।
हिजोको चुनाव अगाडिको अवस्था थियो, आज त चुनाव पछिको अवस्था हो नि। आफ्नो पार्टी सरकारमा छ नि त, होइन, बचाउ गर्नु परेन त, के हो भन्नु?
त्यही त गलत प्रथा भयो त सर, त्यो गलत प्रथालाई ब्रेकअप गर्नु परेन। पहिलेको एमाले कङ्ग्रेसले त्यही गर्छ भनेदेखि अहिले पनि त्यही गर्ने, राष्ट्रपाले त्यही गर्ने हो त। त्यसैले गर्दाखेरि अब सुध्रेर जाने राम्रो गर्ने भने चाहिँ वास्तविक सुकुम्बासीलाई न्याय दिनै पर्छ सरकारले, र यो जति पनि संरचनाहरू भत्काएको छ यो सरकारमा ल्याउनै पर्छ होइन। यसलाई चाहिँ ठुलो एउटा बाटो बनाउने, पार्क बनाउने, हराभरा बनाउने, यो सुकुम्बासीलाई मैले उ गर्नु खोजेको होइन होइन।
हो,
तर वास्तवमा हेर्ने भने जुन ठाउँमा सुकुम्बासी बसेको छ नि त्यो ठाउँमा उहाँहरू बस्नु पनि हुँदैन के, किन भन्दाखेरि त्यहाँनिर तपाईँको हैजा विभिन्न फोहोर छ होइन, प्रदूषण भइरहेको छ, प्राकृतिक प्रकोपले गर्दा कतिको बाढी पहिरोले ज्यान गइरहेको छ।
त्यो त बाध्यता पनि त, त्यो त बाध्यता पनि त होला नि।
त्यसैले त त्यो ठाउँ तिनीहरूलाई वास्तविक सुकुम्बासीलाई छानेर नि सही ठाउँमा सरकारले बढाइदिनु पर्यो नि त सर।
धरानबाट त अनि सुकुम्बासीहरू एकजुट भएर आन्दोलन सुरु गरिसके सरकार विरुद्ध, के भन्नुहुन्छ तपाईँ?
त्यो सर यसो नि, त्यो त मान्छेको ज्यान गइसकेपछि भन्नु परेन, भन्नु परेन। मान्छेको ज्यान गएपछि म पनि त भन्छु नि अहिले हिजोसम्म यो कुरा दुईजना सबैभन्दा ठुलो कुरो ज्यानभन्दा ठुलो केही हुन्छ ल भन्नुहोस् त?
दुईजनाको हो, दुईजनाले आत्महत्या गरिसके।
ज्यानभन्दा मान्छेको ज्यानभन्दा ठुलो बस्ती हुन्छ, राज्य हुन्छ। त्यसैले गर्दाखेरि ज्यान गइसकेपछि त म पनि त आकाशमा आउँछु।
ए
हिजो म राम्रो भन्ने नराम्रो भन्नु सक्छु होइन, ज्यान गइसकेको अवस्थाले गर्दाखेरि
तपाईँ पनि फेरि सुकुम्बासीको आन्दोलनमा सहभागी हुने हो तपाईँ त्यसो भए?
सर यस्तो सही कुराको जुनै आन्दोलनमा सहभागी हुन हामी सबैजना पर्छ क्या, त्यो सुकुम्बासी होस् अरू राष्ट्रको लागि जेसुकै होस् होइन, अध्यादेश दिएको लागि पनि तपाईँ हामी एक चाहिँ हुनुपर्छ सही कुराको लागि होइन। फेरि पनि बारम्बार भन्छु, वास्तविक सुकुम्बासीलाई चाहिँ सकेसम्म सरकारले छानबिन गरेर होइन न्याय दिनुको विकल्प छैन के।
हवस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।